नमस्कार, म प्रितम शाह। हाम्रो ल च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। र आज हामी जान्नेछौँ अभियोगपत्रको बारेमा। भन्नाले what is chargesheet, अभियोगपत्र केलाई भनिन्छ र अभियोगपत्रमा के के कुरा हुनुपर्छ र अभियोगपत्र कब लेखिन्छ, कसरी लेखिन्छ र कहाँ लेखिन्छ र किन लेखिन्छ, यो सबैको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र यो सबैको बारेमा राम्ररी जान्नको लागि यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। र अब भिडियो सुरु गरौँ। अभियोगपत्र भन्नाले के हो, जसलाई कि हामी इङ्ग्लिसमा चार्जसिट पनि भन्छौँ। कुनै पनि कसुरको जाहेरी दरखास्त दर्ता भएपछि प्रहरीद्वारा खोज अनुसन्धान गरी विभिन्न प्रमाण सङ्कलन गरी पीडितलाई न्याय र अपराधीलाई सजाय दिलाउन अदालतमा मुद्दा दर्ता गर्न सरकारी वकिलद्वारा प्रस्तुत गरिएको लेखतलाई नै अभियोगपत्र भनिन्छ। र यो मिनिङ बुझ्नभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ कि कुनै पनि फौजदारी मुद्दा जारी दरखास्तबाट नै सुरु हुन्छ। भन्नाले सबभन्दा पहिला सूचना पाउनुपर्छ प्रहरीले, तब नै त्यो प्रहरीले खोज अनुसन्धान सुरु गर्छ र मुद्दा अन्तसम्म जान सक्छ। र सुरुमा सबभन्दा पहिला जारी दरखास्त दर्ता हुन्छ र जारी दरखास्त दर्ता भएपछि प्रहरीले सूचना पाएपछि त्यसले खोज अनुसन्धान सुरु गर्छ र जारी दरखास्तमा जसलाई आरोपी बनाइएको रहन्छ त्योसँग सोधपुछ गर्छ। जो सशङ्कित व्यक्ति रहन्छ, जो अभियुक्त रहन्छ, त्यसलाई पक्राउ गरेर सोधपुछ गर्छ, पुरै प्रमाण सङ्कलन गर्छ। केस अनुसार जसरी अनुसन्धान गरिन्छ त्यो सबै अनुसन्धान गरेर प्रहरी प्रतिवेदन तयार पारिन्छ र त्यही प्रहरी प्रतिवेदन सरकारी वकिल समक्ष पेश गरिन्छ। र यदि सरकारी वकिलले त्यो प्रहरी प्रतिवेदन अनुसार र सङ्कलन गरिएको पुरै प्रमाण अनुसार यदि आरोपित व्यक्ति नै अपराधी हुन सक्छ भनेर यदि आधार हेर्छ भने त्यसले मुद्दा चलाउँछ र त्यही मुद्दा चलाउनको लागि अदालतमा जुन पत्र पेश गरिन्छ, अभियोग लगाएर जुन पुरै कागज तयार पारेर जुन पेश गरिन्छ र दर्ता गर्नको लागि जुन पत्र पेश गरिन्छ र त्यही पत्रलाई नै अभियोगपत्र भनिन्छ। र त्यस्तै नै अर्को अर्थ हेर्दाखेरि कुनै कसुरको अभियुक्तमाथि अभियोग लगाई भएको कसुर र सम्बन्धित कानुन, दफा, धारा, नजिर र प्रमाणको विवरणसहित अदालतमा दायर गरिएको पत्र वा लेखतलाई नै अभियोगपत्र भनिन्छ। र यस्तै नै अभियोगपत्रलाई यसको निर्माण प्रक्रियाबाट बुझ्दाखेरि पनि इजिली बुझ्न सकिन्छ। जस्तै कि अभियोग प्लस पत्र मिलेर अभियोगपत्र बनेको शब्द हो। भन्नाले अभियोग भन्नाले कुनै पनि आरोपलाई जनाउँछ भने पत्र भन्नाले कुनै पनि लेखतलाई जनाउँछ। भन्नाले कुनै पनि लेखतमा यदि आरोप लगाइएको छ, पुरै आधारसहित, व्याख्यासहित, कानुन प्रमाणसहित कुनै पनि आरोप लगाइएको छ भने त्यसलाई अभियोगपत्र भनिन्छ। र अब बुझौँ अभियोगपत्रमा के के हुन्छ त, वा अभियोगपत्रमा के के कुरा सङ्कलित गरिएको रहन्छ, के के कुरा सङ्कलन गरिएको हुन्छ, त्यो बुझ्दाखेरि, टपिक बुझ्दाखेरि जारी दरखास्त रहन्छ वा सूचनाको विवरण पनि भन्न सकिन्छ र कसुरको विवरण रहन्छ, सत्य तथ्य वास्तवमा के भएको छ त्यो सबैको विवरण त्यहाँ उल्लेख गरिएको रहन्छ। कुन कानुन बमोजिम अपराध भएको छ, कुन नजिर बमोजिम त्यसलाई सजाय हुनुपर्छ, अभियुक्तलाई सजाय हुनुपर्छ, त्यो सबै कुरा लेखिएको रहन्छ। र कुन कुन प्रमाणहरूले आरोपित व्यक्तिलाई अपराधी सिद्ध गर्न ठहर पुर्याउँछ भने त्यो कुरा पनि लेखेको रहन्छ। कस्तो कस्तो प्रमाणहरू सङ्कलन गरिएको छ त्यो सबै कुरा लेखिएको रहन्छ र विभिन्न मुचुल्काको विवरण पनि लेखिएको रहन्छ। र खोज अनुसन्धान गरी जे जे कुरा अनुसन्धानमा आएको रहन्छ त्यो सबै कुरा अभियोगपत्रमा लेख्नुपर्छ र लेखेको रहन्छ पनि। र त्यसपछि तपाईँको माग दाबी उल्लेख गरिन्छ। भन्नाले आरोपित व्यक्तिलाई अपराधी सिद्ध गरेर ठहर हुँदाखेरि कतिको सजाय हुनुपर्छ, कतिको क्षतिपूर्ति हुनुपर्छ, त्यो सबैको विवरण यो अभियोगपत्रमा लेख्नुपर्छ र लेखिन्छ। र अब अर्को प्रश्न हेरौँ, अभियोगपत्र कब दर्ता हुन्छ त? अभियोगपत्र जारी दरखास्त दर्ता भएपछि प्रहरीद्वारा खोज अनुसन्धान तहकिकात गरी सबुत प्रमाण सङ्कलन गरिन्छ। फर्स्ट अफ अल सबैभन्दा पहिला जारी दरखास्त दर्ता हुन्छ र त्यसपछि सबुत प्रमाण सङ्कलन गरिन्छ। र यदि सङ्कलित प्रमाणको आधारमा यदि सशङ्कित वा अभियुक्त अपराधी हेर्छ भने मात्र अभियोगपत्र दर्ता हुन्छ। कसुर भएछ तर जारी दरखास्त बमोजिम जो आरोपित व्यक्ति छ त्यो आरोपित व्यक्ति, त्यो अभियुक्त यदि कानुन बमोजिम अपराधी हेर्दैन वा सिधा ठहर्दैन भने अभियोगपत्र दर्ता सरकारी वकिलले गर्दैन। यदि त्यो अपराधी ठहर हुने सम्भावना छ भने त्यो सरकारी वकिलले अभियोगपत्र दर्ता गर्छ। र त्यस्तै नै विभिन्न तथ्य प्रमाण विभिन्न मुचुल्काहरूमा उल्लेख गरिएको हुन्छ, जस्तै कि बरामदी मुचुल्का, सरजमिन मुचुल्का, घटनास्थल प्रकृति मुचुल्का, वस्तुस्थिति मुचुल्का, शनाखत मुचुल्का, खानतलासी मुचुल्का, लास जाँच मुचुल्का। र यो सबै मुचुल्काहरूको आआफ्ना विशेषताहरू छन्। मुद्दा अनुसार यो सबै मुचुल्काहरू तयार पारिन्छ। जस्तै कि यदि कुटपिट मुद्दा छ, अङ्गभङ्ग मुद्दा छ भने त्यहाँ यदि मुचुल्का बन्छ भने त्यहाँ लास जाँच मुचुल्काको आवश्यकता पर्दैन। तर त्यहीँ यदि मर्डर केस छ, कहीँ पनि यदि मर्डर भएको छ भने त्यहाँ यदि मुचुल्का बन्छ भने त्यहाँ लास जाँच मुचुल्का बनाउनुपर्छ। त्यो पोस्टमर्टम जुन रिपोर्ट छ त्यसको पनि मुचुल्का बनाउनुपर्छ, त्यो पनि रिपोर्ट सङ्कलित गर्नुपर्छ। र यदि यसरी हेर्दाखेरि सबै तथ्य र प्रमाणको आधारमा मात्र अभियुक्तमाथि मुद्दा चलाउने मनासिब आधार सिर्जना हुन्छ भने मात्र सरकारी वकिलद्वारा अभियोगपत्र दर्ता गरिन्छ। यदि मनासिब आधार हुँदैन, पछि सम्भावना रहन्छ, पुरै प्रमाण यदि कमजोर रहन्छ, बलियो हुँदैन भने पहिला नै सरकारी वकिलले त्यसमाथि मुद्दा दर्ता गर्दैन र जुन कसुर भएको छ त्यो पुरै कसुरको बारेमा खोज अनुसन्धान जारी नै रहन्छ र त्यो पुरै त्यसको सङ्कलन, प्रमाणहरू सङ्कलन गरिँदै रहन्छ प्रहरीले र वास्तविक जो अभियुक्त छ, जो अपराधी हुन सक्छ त्यसलाई खोज अनुसन्धान गर्छ। तर झुटोको आरोप लगाएको व्यक्तिलाई माथि यदि पुरै प्रमाण भेट्दैन भने सरकारी वकिलले त्यो मुद्दा दर्ता गर्दैन। यदि पछि सम्भावना छ कि मुद्दा दर्ता गरेपछि पनि यदि हार हुन्छ भने त्यो सरकारी वकिलले त्यस्तो मुद्दा छिटो दर्ता गर्दैन। र अब हेर्दा अभियोगपत्र कसरी दर्ता हुन्छ त? अभियोगपत्र तपाईँको तिनवटा स्टेप पार गरेपछि दर्ता हुन्छ। सिम्पली तिनवटा स्टेप बुझ्नुपर्छ, भित्र धेरै स्टेप रहन्छ। जस्तै कि सुरु सुरुमा जारी दरखास्त दर्ता हुन्छ। जारी दरखास्त दर्ता भएपछि खोज अनुसन्धान गरिन्छ, पक्राउ पुर्जी जारी गरिन्छ र विभिन्न प्रकारका मुचुल्काहरू बनाइन्छ। त्यसै मुचुल्कामा पुरै प्रमाणहरू सङ्कलन गरिएको रहन्छ, पुरै अवस्था लेखिएको रहन्छ, विवरणसहित लेखिएको रहन्छ। त्यसपछि जो अभियुक्त छ, जो साक्षी छ, त्यो सबैको बयान लिन्छ र पुरै प्रमाण सङ्कलन गरिन्छ र त्यसपछि प्रहरी प्रतिवेदन तयार पारिन्छ। र प्रहरी प्रतिवेदन अनुसार यदि मुद्दा दर्ता गर्ने मनासिब आधार छ भने सरकारी वकिलद्वारा अभियोगपत्र दर्ता हुन्छ र यदि मनासिब आधार हुँदैन भने सरकारी वकिलद्वारा मुद्दा दर्ता हुँदैन। र हुँदैन भने त्यहाँ पछि के हुन्छ के हुँदैन त्यहाँ कुरै आएन। र यदि मुद्दा दर्ता हुन्छ भने पछि अदालतमा अभियुक्तको बयान हुन्छ र त्यसपछि थुनछेक आदेश हुन्छ र यस्तै नै प्रमाणको उपस्थिति अनुसार सुनवाई प्रतिवाद हुँदै रहन्छ। त्यो डिफ्रेन्ट हियरिङमा पुरै प्रतिवाद हुँदै रहन्छ, पुरै पूर्वपक्ष हुँदै रहन्छ र पछि फैसला हुन्छ। र फैसलामा यदि सफाइ पायो भने ठिकै छ, यदि सफाइ पाएन, अपराधी पुष्टि हुन्छ भने अर्को दिन सजाय निर्धारण गरिन्छ। र अभियोगपत्र कहाँ दर्ता हुन्छ त? अभियोगपत्र प्राय जिल्ला अदालतमा दर्ता हुन्छ र यदि भ्रष्टाचार सम्बन्धी मुद्दा छ भने विशेष अदालतमा दर्ता हुन्छ र अन्य निकायमा पनि हुन्छ, जस्तै कि सिडिओ कार्यालयमा हुन्छ, वन विभागमा हुन्छ र सेना सम्बन्धी यदि मुद्दा छ भने सेना सम्बन्धीको जुन त्यसको हियरिङ कोर्ट छ त्यसमा हुन्छ र प्राय गरेर जिल्ला अदालतमा नै अभियोगपत्र दायर हुन्छ। र जिल्ला अदालतबाट कुनै पनि प्रकारको फैसला भएपछि त्यसको पुनरावेदन तपाईँको उच्च अदालतमा जान्छ, जसलाई कि अभियोगपत्र भनिँदैन, त्यसलाई पुनरावेदन भनिन्छ। त्यही भएर जिल्ला अदालतमा नै प्राय गरेर अभियोगपत्र दर्ता हुन्छ। र अब अर्को प्रश्न आउँछ, अभियोगपत्र किन दर्ता हुन्छ त? यसरी सिम्पल एन्ड स्विट एन्सर यसको हेर्दाखेरि अभियोगपत्र न्याय स्थापित गर्नको लागि दर्ता हुन्छ र जो वास्तविक पीडित छ त्यसलाई न्याय दिलाउनको लागि, समाजमा सुव्यवस्था सुशान्ति कायम गर्नको लागि अभियोगपत्र दर्ता हुन्छ र जो अपराधी छ त्यसलाई सजाय दिलाउनको लागि नै अभियोगपत्र दर्ता हुन्छ र पुरै न्याय स्थापित गर्नको लागि, समाजमा शान्ति व्यवस्था कायम राख्नको लागि नै अभियोगपत्र दर्ता गर्न आवश्यकता पनि छ र त्यसैको लागि गरिन्छ पनि। तर प्रश्न अर्को कहाँ आउँछ भने फौजदारी मुद्दा मात्र सरकारी वकिलले किन दर्ता गर्छ त? किनभने सरकारीवादी फौजदारी मुद्दा भनेकै सरकारवादी हुन्छ र सरकार पीडित सरह महसुस गरेको हुन्छ। समाजमा सुशान्ति व्यवस्था खलल भएमा सरकारको व्यवस्थामा प्रश्न चिन्ह उठ्छ। त्यही भएर सरकारी वकिलले नै मुद्दा दर्ता गर्न पाउँछ र त्यसैले नै गर्छ सरकारको तर्फबाट। र वास्तविक रूपमा भन्ने हो भने जो पीडित रहन्छ त्यो मात्र साक्षी हुन्छ र सरकार पक्ष हुन्छ। त्यही भएर यसको कुनै पनि मुद्दामा हामी हेर्छौँ समथिङको जाहेरीबाट वादी नेपाल सरकार, त्यही भएर पक्ष सरकारलाई हामी बुझ्छौँ र जो विपक्ष रहन्छ त्यो अपराधी जो अभियुक्त रहन्छ त्यो नै विपक्षमा रहन्छ र पीडित मात्र साक्षी रहन्छ। त्यही भएर यसमा मिलापत्र हुन सक्दैन। यदि फौजदारी मुद्दामा मिलापत्र गराउनु छ भने सरकारी जो महान्यायाधिवक्ता रहन्छ त्यसको पर्मिसन लिएर मात्र मिलापत्र हुन सक्छ, नत्र हुन सक्दैन। त्यो पनि मात्र विशेष विशेष मुद्दामा हुन सक्छ, नत्र कसैले पनि चाहेर त्यो फौजदारी मुद्दामा मिलापत्र गराउन सक्दैन र हुँदैन पनि। गम्भीर खालको मुद्दामा अझै हुँदैन मिलापत्र। आजको भिडियोबाट अभियोगपत्र भन्नाले के बुझिन्छ र अभियोगपत्रमा के के कुराहरू हुन्छ र अभियोगपत्र कब, कसरी, कहाँ र किन लेखिन्छ त्यसको बारेमा राम्ररी बुझिसक्नुभएछ भने यो भिडियो आफ्नो साथीलाई पनि अवश्य सेयर गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई पनि सब्सक्राइब गरेर हाम्रो मनोबल बढाउनुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।